हस्, धन्यवाद छ यहाँलाई। म भक्तपुर आउनुको कारण पहिला भनिहालौँ तपाईँलाई। भक्तपुरमा जुन विशेष गरी क्षेत्र नम्बर 1 रुकेशजीले जुन निर्वाचित हुनुभएको छ, यो एउटा नयाँ इतिहास बनेको छ। नेपालमा प्रजातन्त्र आइसके पछाडि विगतको 3 दशकसम्म जुन एउटै पार्टीले यहाँको नेतृत्व गरिरहेको थियो र म संयोगले केही समय उहाँसँग अघिल्लो पटक पूर्व सांसदज्यूसँग सँगै एउटै सदनमा काम गर्ने मौका पनि मिल्यो। उहाँप्रति मेरो अत्यन्तै सम्मान छ। उहाँले आफ्नो तर्फबाट अत्यन्तै राम्रो प्रस्तुति पनि गर्नु भएकै हो। यो लोकतान्त्रिक प्रणालीमा हामी छौँ, त्यस कारणले लोकतन्त्रमा अहिलेको भक्तपुरको मतदाताले रुकेशजीलाई निर्वाचित गर्नुभएको छ। यो भनेको हामीलाई अब अलिकति नयाँ स्वाद लिने भक्तपुरको मतदाताको जुन इच्छा देखेँ मैले, त्यसै चाहिँ म गरेर आफ्नो निर्वाचन क्षेत्रबाट प्रमाणपत्र प्राप्त गर्ने बित्तिकै रुकेशजीलाई शुभकामना, बधाई र त्यो सँगसँगै भक्तपुर क्षेत्र नम्बर 1 को जनतालाई उहाँहरूले जुन नयाँ स्वाद लिन भएको छ, यसको लागि म हार्दिक कृतज्ञता व्यक्त गर्न आएको हुँ।
जुन सिङ्गो आम देशका जनताहरूले एउटा परिवर्तनको पक्षमा आफ्नो अभिमत राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरेर मत जाहेर गरिरहँदा अब राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ ती अभिमतका साथ चाहिँ कसरी अब अगाडि बढ्ने, सम्भवतः अब केही दिनपछि नै सरकार बनाउने तर्खरमा पनि हुन्छ। अब कसरी राष्ट्रिय स्वतन्त्र पार्टी सिङ्गो मुलुक सिङ्गो सरकारका साथ चाहिँ कसरी अगाडि बढाउने योजना के छ?
हामीलाई थाहा थियो 2082 को निर्वाचन जुन हुँदै गर्दा निर्वाचन घोषणा भएको मितिदेखि नै निरन्तर हामी निर्वाचन सही समयमा जुन निर्धारित समयमा हुनुपर्छ भनेर हामी सरकारलाई घचघचाइरहेको थियौँ। सबै संयन्त्रहरूलाई, मिडियाका साथीहरूलाई, जनतालाई हामीले चाहिँ अनुरोध गरिरहेका थियौँ र त्यही फलस्वरूप सम्मानित प्रधानमन्त्रीज्यूको निरन्तरको प्रयास र अहिलेको चाहिँ अन्तरिम सरकारले जुन प्रयास गरेर निर्वाचन सम्पन्न भएको छ, यो निर्वाचन अत्यन्तै महत्त्वपूर्ण निर्वाचन हो र यो निर्वाचनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले त सार्वजनिक रूपमा भनी पनि रहेको छु, हामीलाई 2/3 नै दिन्छ अहिलेको म्यान्डेट हामीलाई त्यो हो। जनताले त्यो अपेक्षा हामीसँग राख्नु भएको छ कि हामीबाट यो देशमा सुशासन कायम हुन्छ र यो देशमा भ्रष्टाचारको अन्त्य गर्न सकिन्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी जनताको अगाध विश्वास र आशा भएको कारणले नै यो निर्वाचन यसरी सम्पन्न भएको छ र अहिले हामीले त्यही अनुसारको परिणाम पाइरहेका छौँ, प्राप्त गरिरहेका छौँ। मैले एउटा शब्दमा भन्नुपर्दाखेरि हरेक नेपालीलाई दूर दराजमा रहेका धनी, गरिब, बिरामी, तपाईँको सबै खाले नागरिकहरू जो यो देशमा बस्नुहुन्छ र जो विदेशमा बसेर पनि यो देशको चाहिँ विकास र यो देशको समृद्धिको लागि, यो देशको सुशासनमा भ्रष्टाचार अन्त्यको लागि काम गरिरहनु भएको छ, हरेक दिन रेमिट्यान्स पठाएर हामीलाई साथ दिइरहनु भएको छ यो देशको लागि, उहाँहरू सबैलाई मेरा लागि सरकार छ, मेरो लागि, मेरो लागि सबैले, धनीले मात्रै होइन, व्यापारीले मात्रै होइन, गरिब होला, कृषक होला, कोही पनि नागरिकले मेरो लागि सरकार छ भने त्यो फिल गराउने, त्यो महसुस हुने किसिमको सरकार निर्माण गर्नु हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो। र त्यो सँगसँगै अहिले उहाँहरूले गरेको मत लगानी जुन छ, यो महत्त्वपूर्ण लगानी हो। कुनै एउटा व्यक्तिले आफूले 5 वर्षको लागि गरेको यो महत्त्वपूर्ण लगानी हो। यसको प्रतिफल दिने गरी राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले त्यो काम गर्नेछ। त्यो काम गर्नको लागि यहाँहरूबाट पनि, मिडिया साथीहरूबाट पनि निरन्तर साथ र सहयोगको म अपेक्षा गर्दछु। धन्यवाद।